नमस्कार दर्शकवृन्द, कार्यक्रम टुडे विशेषको आजको यो नयाँ तथा विशेष श्रृङ्खलामा यहाँहरूलाई धेरै धेरै स्वागत छ। म सङ्घीय अधिकारी। आज कार्यक्रम टुडे विशेषमा विशेष गरी हामी अहिले सरकारले गरिरहेको काम कारबाही तथा प्रतिपक्ष, खास गरी प्रमुख प्रतिपक्ष दल नेपाली कांग्रेसको भूमिका अनि अहिलेको यो एमसीसी को जुन चर्चाको विषय छ त्यससँग सम्बन्धित रहेर विशेष संवाद गर्न गइरहेका छौँ, जसको लागि आज हामीसँग यहाँ स्टुडियोमा अतिथिको रूपमा उपस्थित हुनुहुन्छ नेपाली कांग्रेसका नेता तथा प्रतिनिधि सभा सदस्य माननीय राजेन्द्र केसी राजनज्यू हामीसँग अतिथिको रूपमा उपस्थित हुनुहुन्छ। स्वागत छ यहाँलाई हाम्रो यो विशेष कार्यक्रममा।
धन्यवाद धन्यवाद।
खास गरी दुई तिहाई सरकार, एउटा बलियो सरकार, त्यसको प्रमुख प्रतिपक्ष दल नेपाली कांग्रेसको तपाईँ युवा नेता, खास गरी धेरैले रुचाएको युवा नेता पनि हुनुहुन्छ। सरकारको काम कारबाहीलाई तपाईँले कसरी हेरिरहनु भएको छ? प्रमुख प्रतिपक्ष दलको युवा नेताको हैसियतले कसरी मूल्याङ्कन गरिरहनु भएको छ?
अहिले मुलुकको लागि अत्यन्त दुःखद अवस्था हो कि नेपाली जनताले लामो समयसम्म प्रजातन्त्र प्राप्ति र पुनर्प्राप्तिको लडाइँमा धेरै खर्चे र हामीले 62-63 फाइनल्ली 62-63को आन्दोलनपछि यो मुलुकमा गणतन्त्र पनि लिएर आयौँ, संविधान सभाबाट संविधान पनि लिएर आयौँ र अबको पुस्ताले प्रजातन्त्रका लागि लड्न नपरोस् भन्ने एउटा सन्देश पनि हामीले दियौँ। तर ठिक 74 साल आउँदै गर्दा कम्युनिस्टको झन्डै झन्डै दुई तिहाईको सरकार निर्माण भयो। तर अब यो मुलुकको दुर्दशा भन्नुपर्छ। अब यो सरकारको अहिलेको क्रियाकलाप मैले प्रतिपक्षले भन्दा कङ्ग्रेसले यसो भन्यो, कङ्ग्रेसले भ्रष्टाचारमा चाहिँ दलदलमा चाहिँ गयो, अथवा यो सरकार चाहिँ व्यभिचारी भयो, अधिनायकवादतिर गयो भनेर हामीले भन्दै गर्दा सुरुमा केही साथीहरूले यो प्रतिपक्ष भएर भनेको होला भनेर भन्थ्यो। अब मलाई लाग्छ 3 करोड नेपालीले नै चाहिँ सबैले मनन गरेका छन्, यो सरकार जनमत चाहिँ भ्रष्टाचारका लागि, दुई तिहाई चाहिँ यो मुलुकको अधिनायकवादका लागि भन्ने कुरो प्रश्न भएको छ। यो बिचमा धेरै घटनाहरू चाहिँ मुलुकमा घटे। वाइनबडीदेखि लिएर 33 किलो सुनदेखि लिएर निर्मला हत्याकाण्डदेखि लिएर अहिले सेक्युरिटी प्रिन्टिङ प्रेसको अडियो चाहिँ भिजुअलदेखि लिएर जुन भयो, यो दुई तिहाई सरकारसँग, यो जनमतसँग यो जनता, नेपाली जनताले त्यो किसिमको सोचेर जनमत दिएका होइनन्, होइन?
जस्तो जनताले जुन अपेक्षा गरेर जिताए अथवा भनौँ न नेकपालाई सरकारमा पनि पुर्याए, यद्यपि तपाईँहरू पनि नेपाली काङ्ग्रेस पनि एउटा सशक्त प्रतिपक्ष हो होइन, देशको दोस्रो प्रमुख पार्टी हो। एक त नेपाली काङ्ग्रेसले छाया सरकार पनि गठन गरेको थियो हिजोको दिनमा, तपाईँहरूको खबरदारीको भूमिका त्यति सशक्त नभएको हो त? त्यसो भए
पटक्कै होइन।
किन होइन त? त्यसो भए यति धेरै भ्रष्टाचारको उदाहरण यहाँले दिनुभयो, अरू किसिमका चाहिँ विसङ्गतिका उदाहरण पनि यहाँले दिनुभयो होइन, यी कुराहरूलाई जोडिरहँदा चाहिँ प्रतिपक्षको भूमिका सशक्त भएन भनेर कसरी मान्न सक्छौँ त?
अब हजुर होइन, प्रतिपक्षको भूमिका हिजोको हाम्रो नेपाली चाहिँ जनमानसमा प्रतिपक्ष भनेको तोडफोड गर्ने, ढुङ्गामुढा गर्ने, सार्वजनिक स्थानका सार्वजनिक सम्पत्तिहरू नष्ट गर्ने, उग्र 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 रूप लिने त्यो प्रतिपक्षको अभ्यस्त भएको हाम्रो नेपाली जनता।
त्यो विरोधको लागि विरोध गर्ने भन्ने मात्रै।
अहिले मैले भने नि, यही प्रतिपक्षका कारणले हिजो चाहिँ अरबौँ रुपियाँको भ्रष्टाचार चाहिँ जुन चाहिँ सेक्युरिटी प्रिन्टिङ प्रेसमा चाहिँ गर्न खोजियो, हामीले त्यसलाई रोक्यौँ। प्रतिपक्षले नै त्यसलाई जनताको चाहिँ सामु प्रत्यक्ष लिएर आएको हो। वाइट बडी दुईवटा चाहिँ प्लेन चाहिँ वाइट बडी किनेको सम्बन्धमा 4 अरब 35 करोड भ्रष्टाचार छ भनेर सार्वजनिक लेखा समिति जुन प्रतिपक्षको सभापति पनि हुनुहुन्छ, म त्यो प्रतिवेदन बनाउनेको चाहिँ संयोजक पनि थिएँ र लिएर आयौँ। त्यस्तै 33 किलो सुनका सन्दर्भमा 33 किलोको सुन चाहिँ तस्करी चाहिँ समातियो, तर सुन चाहिँ समातिएको छैन। त्यस्तै अब यो सरकार प्रतिपक्षकै कारणले सरकारले चाहिँ जुन भ्रष्टाचार गरिरहेको छ त्यो प्रतिपक्षको राम्रो काममा प्रतिपक्षले सघाउने नै हो सरकारलाई, नराम्रो कामलाई चाहिँ जनतामा सूचित गर्ने हो, सरकारलाई खबरदारी गर्ने नै हो। त्यही खबरदारी गरेका सन्दर्भमा आज सेक्युरिटी प्रिन्टिङ प्रेस चाहिँ सरकारले अब G2G होइन, गभर्मेन्ट टु गभर्मेन्ट खरिद गर्ने होइन, अब ग्लोबल टेन्डरमा हामी जान्छौँ, इन्टरनेसनल टेन्डरमा जान्छौँ भनेर आज भर्खरै हिजो चाहिँ अर्थमन्त्री तथा सञ्चार मन्त्रीले बोल्नुभएको छ। यो प्रतिपक्षले नै औलाएको भरमा। तर हामी चाहिँ कस्तो भयो भने प्रतिपक्ष भनेको त्यो ढुङ्गा मुढा नै गर्नुपर्छ, मेचै बाँच्नुपर्छ, सार्वजनिक सम्पत्ति नै नष्ट गर्नुपर्छ, उग्र उदण्ड हुनुपर्छ भन्ने जुन किसिमको सोच छ त्यो नेपाली कङ्ग्रेसको त्यो स्कुलिङै होइन।
सदनबाट पनि आवाज उठाउन सकियो नि त।
होइन, सदनमा त यति धेरै आवाज उठेको छ सदनमा, त्यही सदनमा तपाईँले सदन चलेको बेला हेर्नुहोस्, हाम्रो एजेन्डा नै त्यही हो। हामीले जनताको जनजीविकाको सवालमा, मुलुकमा भ्रष्टाचारका सवालमा, सरकारले गरेका गलत कामका सवालमा हामीले हरेक शून्य समयदेखि लिएर विशेष समयदेखि लिएर विधेयकदेखि लिएर हामीले चाहिँ उठाएका छौँ। सरकारले 4-5 वटा गलत विधेयक चाहिँ पेस गर्यो। यो सरकार कम्युनिस्टको सरकार हो, यो सरकार अधिनायकवादको सरकार हो, यो फरक मतको सम्मान गर्न नसक्ने सरकार हो। यो कम्युनिस्ट भनेको एक दलमा विश्वास गर्छ, फरक मत डेमोक्रेटहरू प्रजातन्त्रमा विश्वास गर्ने चाहिँ फरक मतलाई पनि, स्वतन्त्र मतहरूलाई पनि सँगै लिएर हिँड्न सक्ने त्यो किसिमको क्षमता राख्ने प्रजातन्त्रवादी हुन्छ।
त्यसो भए तपाईँहरूको सरकार हुँदा चाहिँ जनताको जनआकाङ्क्षालाई समेट्न सफल हुनुभएको थियो त?
तर यो सरकार
यहाँ त आफै पहिला मन्त्री पनि भइसक्नु भएको व्यक्ति।
होइन, अब हामीले चाहिँ कति काम गर्यौँ भन्ने कुरो नेपाली जनताले मूल्याङ्कन गर्ने कुरा हो होइन। तर नेपाली कङ्ग्रेस सधैँ प्रजातन्त्रमा विश्वास गर्छ, लोकतन्त्र त्यसको चाहिँ मर्म हो। लोकतन्त्रको प्राप्ति र पुनर्प्राप्तिको लडाइँमा यसले धेरै समय खर्चेको छ र अहिले जुन भ्रष्टाचार यो मुलुकमा अरब अरबको उसमा भ्रष्टाचार जुन अस्ति अडियो नै आयो होइन, तपाईँहरू कहाँ पनि चाहिँ बज्यो कि अब बिलमै चाहिँ बढाएर अरब अरब लिएर आयो भनेर चाहिँ यही चाहिँ हाम्रो चाहिँ गोकुल बास्कोटाले बोल्नुभएको कुरा छ कि यो दुई तिहाईको सरकार, मैले अहिले पनि भने अब मुलुकमा प्रजातन्त्र पनि आयो, गणतन्त्र पनि आयो, यो मुलुकमा संविधान सभाबाट संविधान निर्माण भएको छ। यो आफैमा अत्यन्त ऐतिहासिक चाहिँ प्राप्ति हो। यो संसारमा धेरै मुलुकमा संविधान सभाबाट संविधान आएका छैनन्, घोषणा भएर पनि नआएको छ। हामी कहाँ पनि 64 सालमा चुनाव भयो, तपाईँलाई थाहा छ।
त्यो एकदमै सुखद र राम्रो पक्ष एकातिर छ।
64 सालदेखि 4 वर्षको समय सीमा तोकेर, 2 वर्षको समय सीमा तोकेर संविधान सभाको चाहिँ चुनाव गर्ने, 2 वर्ष अर्को थप्दा पनि संविधान निर्माण हुन सकेन। त्यही 4 वर्षको पिरियडमा 4 जना कम्युनिस्टका प्रधानमन्त्री भए, संविधान बनाउन सकेन। र 70 सालको चुनाव हुँदै गर्दा नेपाली कङ्ग्रेसले भन्यो एकपटक हामीलाई बहुमत दिनुहोस्, ठुलो पार्टीको रूपमा स्थापित गर्नुहोस्, यो मुलुकमा हामी गुमेको शान्ति पनि बहाली गरिदिन्छौँ र हामी चाहिँ संविधान सभाका मार्फत संविधान पनि हामी निर्माण गर्छौँ भनेर नेपाली कङ्ग्रेसले बोल्यो र नेपाली कङ्ग्रेसलाई ठुलो पार्टीको रूपमा जनताले चाहिँ स्थापित गरे। र 4 वर्षको अवधि तोकिएको संविधान सभामा हामीले 2 वर्षमा मुलुकमा संविधान निर्माण गऱ्यौँ। 4 वर्ष, 2 वर्षको अवधि तोकेको 4 वर्षमा निर्माण नगरेको एउटा पक्ष रह्यो। 4 वर्षको अवधि तोकेको संविधान सभा 70 साल हामीले 72 सालमै संविधान निर्माण गऱ्यौँ। र यो मुलुकको कस्तो अवस्था थियो तपाईँलाई थाहा छ कि एक ठाउँबाट अर्को ठाउँमा जान नसक्ने अवस्था, माओवादीको जुन विद्रोह हो त्यसले एउटा आतङ्कित र भयभीत अवस्था थियो, त्योबाट हामीले भनेका थियौँ हामी शान्ति पनि बहाली गर्छौँ। आज मुलुक शान्ति बहाली भएको छ। र नेपाली कङ्ग्रेसले जुन यो मुलुकमा चाहे त्यो राणा शासन हटाउनुहोस्, चाहे राजा हटाउनुहोस्, चाहे यो मुलुकमा संविधान सभाकोबाट चाहिँ संविधान निर्माण गर्ने कष्टमा होस्, नेपाली कङ्ग्रेस सदैव लोकतन्त्रमा र जनताको आफ्नो जनमतमा विश्वास गर्ने पार्टी हो। र विकास निर्माणका सम्बन्धमा नेपाली कङ्ग्रेस जुन 48 सालमा पहिलो बहुमतको सरकार भयो, 51 सालमा एउटा दुर्घटना नेपाली कङ्ग्रेस मिड टर्ममा गयो, त्यसपछि 52 सालदेखि त यो मुलुकमा फेरि विद्रोह, माओवादी विद्रोह सुरु भयो र नेपाली कङ्ग्रेसले काम गर्न सक्ने अवस्था रहेन। तर जुन 48 सालमा नेपाली कङ्ग्रेसले उदार अर्थनीति र खुला चाहिँ बजार व्यवस्था अर्थतन्त्र अपनायो। आज तपाईँ यो टिभीमा, हिजो कुन टिभी थियो, एनटिभी थियो होला, आज चाहिँ 14-15 सञ्चार माध्यम हो।
सञ्चार माध्यमहरू यति धेरै विकसित भइरहेछन्।
अब हिजो चाहिँ नेपाल एयरलाइन्स भन्ने आरएनएसी भन्थ्यो, रोयल नेपाल एयरलाइन्स भन्थ्यो, एउटा थियो। आज यसको खुला आकाश नीति हामीले अपनायौँ, आज चाहिँ बीसौँ चाहिँ कम्पनीहरू आएको छ। आज अखबारहरू गोर्खापत्र पढ्नु पर्थ्यो, एउटा नयाँ सन्देश पनि थियो, आज अखबार आइरहेछ। आज मौद्रिक उसमा एउटा ब्याङ्कहरू, नेपाल ब्याङ्क, वाणिज्य ब्याङ्क र कृषि विकास ब्याङ्क थियो, आज 28-30वटा चाहिँ ब्याङ्कहरू, कति विकास ब्याङ्कहरू, कति चाहिँ माइक्रो क्रेडिटहरू र कति सहकारी कति भयो भन्दाखेरि नेपाली कङ्ग्रेसले जुन फ्रेमवर्क बनाइदियो यो बिचमा, मैले भने उदार नीति, अर्थनीति र खुला बजार व्यवस्था जुन फ्रेमवर्क हो, त्यो फ्रेमभित्र हामी छौँ।
सहकारिता गहर गरे नै छ।
जहाँसम्म पूर्वाधार विकासको कुरा छ, के हामीले सुरु गऱ्यौँ, मैले अहिले पनि भने 48 सालमा जुन सुरु गऱ्यौँ, 52 साल 3-4 साल बित्दा नबित्दा चाहिँ यो मुलुकमा फेरि चाहिँ विद्रोह सुरु भयो र यो मुलुकको गति रोकिएकै हो। र अहिले जुन किसिमले कम्युनिस्टहरूले, अहिले पनि मैले निवेदन गरेँ कि कम्युनिस्ट सरकार आइसकेपछि जुन किसिमले एउटा चाहिँ जनताले जन्म दिएका थिए, जुन जनताको आकाङ्क्षा थियो, त्यो आकाङ्क्षाको ठिक विपरीत अब आएर चाहिँ भ्रष्टाचारमा दलदलमा कसरी पैसा, यो हाम्रो बहुमत भनेको भ्रष्टाचार गर्नका लागि, एकाधिकार चाहिँ प्रयोग गर्नका लागि पनि यो सरकारले लियो र आज यो अवस्थामा मुलुक पुगेको छ।
अब सांसदज्यू, अर्को कुरा भ्रष्टाचारको कुरा अथवा अरू विसङ्गतिको कुरा गर्ने हो भने हिजोसम्म नेपाली काङ्ग्रेसले व्हाइट बडीको विषयमा निकै चर्को आवाज उठाइरहेको स्थिति थियो। तपाईँ त लेखा समितिको सदस्य पनि, अहिले व्हाइट बडीको कुरा सेलाएको हो कि कहाँ पुगेको, के भइरहेछ?
होइन, हेर्नुहोस् न, यो सांसदको लेखा समिति, संसदको पार्लियामेन्ट कमिटीहरू चाहिँ एउटा मिनी पार्लियामेन्टै भन्छ। त्यसले सरकारलाई हामी एक्जिक्युटिभ पावरबाट हामीले मुद्दा गर्ने, थुन्से गर्ने, त्यो एक्जिक्युटिभ पावर होइन। मुलुकमा को राजस्व जुन चाहिँ मुलुकले प्राप्त गर्छ र मुलुकले खर्च गर्ने जुन पैसा हो त्यो ठिक ढङ्गले सार्वजनिक खरिद ऐन अनुसार भयो कि भएन र ठिक ढङ्गले खर्च गरे गरेर भने सार्वजनिक लेखा समितिले संसारमा हेर्ने गर्छ। र यो सम्बन्धमा हरेक वर्ष नेपाल सरकारको ढुकुटीमा प्राप्त हुने रकम र ढुकुटीबाट खर्च हुने रकम ठिक ढङ्गले खर्च गर्यो कि गरेन भनेर महालेखा परीक्षकले वार्षिक प्रतिवेदन बनाउँछ। त्यो महालेखा परीक्षकको प्रतिवेदनमा छलफल गर्ने पहिलो काम चाहिँ लेखा समितिको हो। र लेखा समितिले महालेखा परीक्षकको प्रतिवेदनमा 55औं प्रतिवेदनमा क्लियरली के लेख्यो भने वायुसेवा निगमले दुईटा जहाज किनेको छ, दुईटा जहाज खरिदमा चाहिँ यसमा चाहिँ अनियमित छ कि यो चाहिँ अनियमित छ भनेर महालेखा परीक्षकको आफ्नो प्रतिवेदन लेखेपछि कहाँ अनियमित छ, उसले अनियमित मात्रै छ भन्यो कि नयाँ जहाज किन्नु पर्दा त्यो नयाँ कम्पनी छ जसले निर्माण गर्यो, म्यानुफ्याक्चर गर्यो, त्योसँग मात्रै किन्न सक्ने, पुरानो जहाज किन्ने सम्बन्धमा अरू कुनै चाहिँ अब कसैको अरू पार्टीसँग पनि किन्न सक्ने भन्ने क्लियर छ, सार्वजनिक खरिद ऐनमा छ, लेखिएको छ।
लेखा समितिले त्यो चाहिँ स्पष्ट त्यो स्पष्ट लेखिएको छ।
यसले नयाँ जहाज किन्यो तर कम्पनीसँग किनेन, त्यो चाहिँ कुनै चाहिँ व्यक्तिसँग पार्टीसँग चाहिँ उसँग किन्यो।
व्यक्तिसँग।
र हामीले भन्यौँ कि प्रष्ट कानुनमा नयाँ जहाज ठुलो धनराशिको 12 अरब 13 अरबको कुरो, त्यसमा कसैसँग व्यक्तिसँग किन्दा कुनै कम्पनीसँग किन्दाखेरि त त्यो धेरै चलखेल हुनसक्छ भनेर कम्पनीबाट नै किन्दाखेरि त चलखेल नहोला भन्ने अवस्था रह्यो। र यसमा कम्पनीले चाहिँ कमिसन नदिने, फेरि उहाँहरूलाई कमिसन चाहिने, त्यसलाई घुमाइ फिराइकन चाहिँ कहिले उता बेचा छ कहिले उता बेचा छ, पैसा उता लगाएको छ यता लगाएको छ। सिम्पली कुरा छ नि, राष्ट्रले कम्पनीसँग कुरा गर्ने, कम्पनीले चाहिँ इन्भोइस दिने कति हो, संसारमै बेच्छ उसले, हामीलाई मात्रै बेच्ने होइन, हजारौँ हजारौँ बेच्छ सालको, एयरबस बोइङ अब यी कम्पनीहरू। त्यो क्लियर नगरेर यिनीहरूले जुन जालजेल गरे त्यसबाट मुलुकले 4 अरब 35 करोड रुपियाँ 25 अरबको चाहिँ जहाज किन्दा भयो भनेर हामीले स्पष्ट यो चाहिँ उसमा चाहिँ यति मुलुकलाई घाटा भयो भनेर हामीले चाहिँ निर्गोल गऱ्यौँ। त्यसमा कङ्ग्रेसको 2 जना हुनुहुन्थ्यो, मधेसी दलका 2 जना हुनुहुन्थ्यो र एमालेका साथीहरू 3 जना हुनुहुन्थ्यो। 7 जनाको एउटा कमिटी थियो, म संयोजक थिएँ र मैले क्लियर गरेर लेखेँ। र यसको अन्तिम कि सार्वजनिक चाहिँ खरिद ऐनलाई चाहिँ नमानेर र यो घोटाला गर्यो भनेर त्यसको हामीले चाहिँ अख्तियार दुरुपयोग निवारण आयोग छ, उसलाई हामीले चाहिँ लेखेर पठायौँ। यो जहाज खरिद प्रक्रियामा यो कारणले यो अवस्थामा चाहिँ घाटा भयो भनेर हामीले लेख्थ्यौँ। त्यो कारवाही गर्ने निकाय चाहिँ अख्तियार हो र अख्तियारले पनि उसले पनि आफैले कारवाही गर्ने होइन, उसले पनि अदालतले बुझाउनु पर्ने हो। र अहिले अख्तियारले चाहिँ हामीले पटक पटक के भइरहेछ त त्यो भन्दाखेरि हामी अनुसन्धान गरिरहेछौँ, छानबिन गरिरहेछौँ भनिरहेको छ। र सार्वजनिक लेखा समितिले इमान्दारीका साथ जुन किसिमको चाहिँ फाइन्ड आउट गर्यो त्यो हामीले चाहिँ लेखेर पठाएको अवस्था हो।
अब अर्को कुरा पनि अब अलिकति चर्चा सेलाको भनौँ कि अथवा चर्चामै रहेको विषय, यो सेक्युरिटी प्रेस खरिदको जुन अडियो सार्वजनिक भयो होइन, पूर्व मन्त्री गोकुल बास्कोटाको अडियो, अब त्यसलाई स्पष्ट पार्ने, के गर्ने कसो गर्ने भन्ने विषयमा तपाईँको राय के छ? के चाहिँ हुन त सदनमा पनि तपाईँ बोलिरहनु भएको छ होइन, के भन्नुहुन्छ अहिले?
होइन, अब यसमा के भन्नु छ र, 3 करोड नेपालीले थाहा पाइसकेका छन् होइन कि यो सेक्युरिटी प्रिन्टिङ प्रेस त्यो चाहिँ पासपोर्ट बनाउने, नागरिकता बनाउने, आइडेन्टिटी कार्ड बनाउने, अन्तःशुल्कको स्टिकर बनाउने, अब परिचय पत्र बनाउने जुन चाहिँ हाइली सेक्योर प्रिन्टिङ कुरा हो होइन।
उहाँले त बचाउ गरिरहनु भएको छ होइन?
अब यसमा होइन उहाँले चाहिँ अब कसले म चोर हो भने म आफै चोर कसले भन्छ र होइन, उहाँले जति बचाउ गरे पनि
त्यसो भए नेपाली कङ्ग्रेसले अब त्यसलाई स्पष्ट पार्न खास गरी पब्लिकमा चाहिँ यो हो स्पष्ट चाहिँ उहाँकै अडियो हो अथवा के कारबाही गर्ने भन्ने कुरामा बोल्नु पर्यो नि त।
होइन होइन। अब यसमा बोल्नै पर्दैन, 3 करोड नेपाली घर घरमा चर्चा भइसक्यो कि यसमा अब नेपाली कङ्ग्रेसले बोलिसक्यो कि यसमा चाहिँ 27 अरबको बदला 28 अरब चाहिँ बनाइदेऊ र 70 करोड रुपियाँ हामीलाई देऊ भन्ने कुरा त्यो चाहिँ 3 करोड नेपालीको घर दैलोमा पुगिसकेको अवस्था छ।
त्यो कुरा त सबै जनताले सुनिसकेको छ।
नेपाली कङ्ग्रेसले अब थप बोल्नै पर्दैन, अब जनता आउँछ सडकमा। अब जनताले जुन मैले अहिले पनि भने नि बहुमतको नाउँमा जुन किसिमको अहिले चाहिँ भ्रष्टाचारको चाहिँ आहालमा सरकार डुबेको छ, 3 करोड नेपालीको घर घरमा गएको छ। आज गोकुल बास्कोटाजीले चाहिँ घुस खाएन, यो सरकारले भ्रष्टाचार गरेन भने कसैको सडकमा बोल्न सक्ने हिम्मत पनि छैन। आज घर घरमा यो कुरा पुगिसकेको छ होइन। प्रतिपक्षले भन्दा होइन कि के हो, यो त प्रतिपक्ष भएका कारणले बोल्यो कि के हो भन्ने शङ्का होला, तर उहाँहरू पुरा यो मुलुकलाई डुबाउने, भ्रष्टाचार गर्ने, अकुत सम्पत्ति कमाउने उसमा उहाँहरू हुनुहुन्छ। त्यसमा अब नेपाली कङ्ग्रेस बोल्न पर्दैन, जनता बोलिसके
सांसदज्यू, अर्को चर्चाको विषय एमसीसी पास हुन्छ कि हुँदैन त?
होइन। एमसिसीको सम्बन्धमा होइन, एमसिसी सुन्नुहोस् न, एमसिसी अहिले आएको प्रसङ्ग होइन यो, होइन, यो आजको निर्माण गरेको प्रसङ्ग पनि होइन।
एमसीसी जरुरी छ कि छैन त्यो पनि भनिदिनुहोस् न।
एमसिसीमा अहिले चाहिँ जुन चाहिँ मिलिट्री एलायन्सको कुराहरू छ, मिलिट्री एलायन्सको सम्बन्धमा अब यो मैले भन्ने कुरो होइन, सम्झौतामा कतै पनि मिलिट्री एलायन्स चाहिँ हुन्छ, एमसिसीसँग मिलिट्री एलायन्स जोडिएको छ भन्ने कुरो कतै पनि छैन।
त्यो पब्लिकलाई अन्धकारमा राखिएको त होइन नि, नत्र जुन चर्चा
होइन होइन, अब सम्झौता जुन सम्झौतामा अमेरिकन सरकार छ, हाम्रो तत्कालीन मै नै क्याबिनेट मन्त्री थिएँ, हाम्रो अर्थमन्त्री ज्ञानेन्द्र कार्कीजीले अमेरिकामा गएर साइन गर्नुभएको छ। त्यसमा अहिले कम्युनिस्टहरूको चाहिँ शङ्का हो। अब तपाईँले देख्नु भएको छ फेसबुकमा, सोसियल मिडियाहरूमा आर्मी चाहिँ अमेरिकन आर्मीहरू गाउँ गाउँमा गएको, सडक सडकमा हिँडेको होइन, यो कुरा बिल्कुल गलत कुरा हो होइन।
यसले गर्दा चाहिँ कस्तो आम जनताहरूमा चाहिँ एक प्रकारको मनोवैज्ञानिक असर अथवा भनौँ न यस्तो होला त्यस्तो होला भन्ने विभिन्न भ्रम पैदा भएको हो कि वास्तविकता हो कि?
अब सुन्नुहोस् न, अब होइन, अब सम्झौतामा कतै पनि मिलिट्री एलायन्सको कुरो छैन र अमेरिकन एम्बेसडरले चाहिँ तपाईँहरू लिने भए लिनुहोस्, नलिने भए नलिनुहोस्, यसमा चाहिँ मिलिट्री एलायन्सको कुरो चाहिँ कहीँ पनि लेखेको पनि छैन र अमेरिकन सरकारले मिलिट्री एलायन्सको लागि भनेर यो एमसिसी मिलेनियम चाहिँ च्यालेन्ज कर्पोरेसन जुन हो त्यो चाहिँ लिएर आएको पनि होइन भनेर अमेरिकन एम्बेसीले बोलेको छ। सम्झौतामा छैन, लिखित दस्तावेजमा कतै पनि छैन र अमेरिकन एम्बेसडरले चाहिँ पब्लिकली आएर बोलेको छ। अब त्यसमा मैले के भन्न सक्छु होइन?
जस्तो अब श्रीलङ्काले त फिर्ता गर्ने भन्ने जस्तो भनौँ, त्यस्तो किसिमको अरू अरू मुलुकको उदाहरण हेर्ने हो भने पनि डराउनु पर्ने स्थिति हो कि भन्ने जस्तो पनि त्यो भान परिरहेको अवस्था छ नि।
होइन होइन, त्यस्तो सुन्नुहोस् न, अफगानिस्तानमा चाहिँ अहिले चाहिँ अमेरिकन ऊ छ, थाइल्यान्डमा अमेरिकन चाहिँ सिपाहीहरू बसिरहेको छन्, कोलोनी बनाएको छ, सिङ्गापुरमा छ, इरान इराकमा छ, त्यहाँ त एमसिसी साइन गरेर गएको होइन नि त अमेरिकन, त्यहाँ एमसिसी भएका कारणले गएको। अफगानिस्तानमा अहिले तपाईँ देखिरहनु भएको छ होइन, संसारका जति पनि मुलुकमा अमेरिकन सेनाहरू छ एमसिसीको कारणले त गएको छैन नि। हामीले हेर्नुपर्ने के भने सम्झौतामा यी कुरा छ कि छैन, सम्झौतामा नभएका कुरा जस्तो एउटा आइरहेको छ अडिटका कुरा। अब अडिट चाहिँ हामीले दिएको पैसामा चाहिँ त्यहाँ डिस्प्युट भएमा चाहिँ अडिट चाहिँ अन्तिम निर्णय चाहिँ हाम्रो हुन्छ भनेर जुन कुरा लेखिएको छ त्यो सन्दर्भमा चाहिँ के छलफल गर्ने भन्ने छ त्यो अर्कै कुरो। तर अहिले कम्युनिस्ट सरकारको एउटै कुरा के हो भने चाहिँ जुन इन्डो पेसिफिक रिजनमा चाहिँ अमेरिकनहरूको प्रभाव बढ्छ र चाइनाको प्रभाव चाहिँ त्यसमा चाहिँ घट्न सक्छ भन्ने हिसाबले मिलिट्री एलायन्स छ भनेर भनिरहनु भएको छ। भने हामीले गर्नु हुँदैन, मिलिट्री एलायन्सको कतै पनि गन्ध छ भने नगर्ने। तर गन्ध
यदि एमसिसी हामीले कार्यान्वयन गरेर लागू भयो भने उनीहरूको चाहिँ एक प्रकारको अधिपत्य अथवा यो एमसिसीको आडमा आउन सक्ने सम्भावना पनि हुन्छ कि?
होइन, एमसिसीको आडमा आउनलाई त सम्झौतामा हुनु पर्यो, कतै त हुनु पर्यो नि।
डेभलप कन्ट्रीहरूले लिस्ट डेभलपमेन्ट कन्ट्रीहरूलाई आफ्नो कमाइको 1% चाहिँ गरिब राष्ट्र भनौँ न, अब शब्द चाहिँ कम विकसित मुलुकहरूलाई 1% चाहिँ आफ्नो जिडिपीको दिनुपर्ने भन्ने एउटा छलफल भएको मेक्सिकोमा। त्यो छलफलमा अमेरिकनहरूकोसँग चाहिँ हरेक मुलुकलाई आफ्नो जिडिपीको 1% नदिएको अवस्थामा उनीहरूले 1% चाहिँ उनीहरूको जिडिपीको 1% संसारमा कम विकसित मुलुकहरूमा चाहिँ अल्प विकसित मुलुकहरूमा दिने भन्ने सन्दर्भमा यो यसको जन्म भएको हो। र त्यो सम्बन्धमा उनीहरूको कुरो चाहिँ के भने हामी अहिले ट्रान्समिसनमा हामी काम गरिरहेछौँ, हाम्रो यत्रो हाइड्रो चाहिँ पावरको कुरो छ, हामी अहिले बङ्गलादेशमा बेच्ने कुरा गरिरहेछौँ। हाम्रो पाइपलाइनमा अहिले चाहिँ अप्पर तामाकोसी आएपछि हामीसँग त्यहाँ 400-500 त बर्खामा त 500-700 नै हामीसँग बढी हुन्छ। त्यो हामीले चाहिँ बङ्गलादेशमा अहिले पनि त्यो चाहिँ डेलिगेसन गइरहेको छ। बङ्गलादेश सरकारले चाहिँ किन्छु भन्छ, किन्नलाई त त्यहाँ त ट्रान्समिसन त पुर्याइदिनु पर्यो होइन।
आवश्यक पूर्वाधार त बनाउनु पर्यो,
नेसनल ग्रिडमा राखेपछि पोलहरू राखेर त्यहाँसम्म त पुर्याइदिनु पर्यो, त्यत्तिकै यहाँबाट ला भनेर त त्यहाँ पुग्ने कुरो आएन, भौतिक पूर्वाधार चाहियो।
भौतिक पूर्वाधार त चाहियो।
त्यो सम्बन्धमा पहिलो एमसिसीले अहिले त्यसलाई चाहिँ हामीले चाहिँ मजफरपुर ढल्केबार भनेर अब यो काँकडभिट्टाबाट चाहिँ बङ्गलादेशसम्म यो हामीले चाहिँ नेपाल सरकारले भनौँ न यो डिजाइन गरेको कुरा हो। त्यसमा केही चाहिँ हाम्रो कनेक्टिभिटीमा सडकमा पूर्वाधारमा पनि खर्च गर्ने भन्ने कुरा हो। र अब यसलाई तपाईँले मिलिट्री एलायन्स भनेर हेर्नुहुन्छ कि मिलिट्री एलायन्सको कतै पनि शब्द छ भने नेपालले अस्वीकार गर्नुपर्छ, कतै पनि यसको गन्ध छ भने यसलाई पूर्ण रूपले चाहिँ अस्वीकार गर्नुपर्छ। तर अब कसरी भन्न सकिन्छ कि अहिलेसम्म कुनै सम्झौतामा लेखिएको छैन र अमेरिकन एम्बेसडरले यसमा चाहिँ मिलिट्री एलायन्सको कतै पनि चाहिँ कुरा होइन, यो विशुद्ध चाहिँ कम अल्पविकसित मुलुकहरूलाई सहयोग गर्ने अभिप्रायले मात्रै आएको है भनेर उसले भनेपछि त हामीले त्यसमा विश्वास गर्नु पऱ्यो नि।
त्यसलाई फेरि एकचोटि हेर्नुपर्ने अवस्था त छैन, त्यसो भए छैन।
होइन, अहिले चाहिँ अब कम्युनिस्टको सरकारले के भन्यो भने यसलाई चाहिँ रिभाइज गर्ने त्यो अडिटको कुरामा अब मलाई लाग्दछ उनीहरू यो पास हुन्छ, तर उहाँहरूले चाहिँ मिलिट्री एलायन्स छैन भनेर अमेरिकनहरूले चाहिँ सेक्योर गरोस् भन्ने कुरा जायज होला त्यो होइन। अब सेक्योर कसरी सेक्योर हुन्छ भन्ने कुरा उहाँहरूको कुरा हो, गभर्मेन्टको कुरा हो, म गभर्मेन्टमा छैन होइन। सेक्योर कसरी गर्ने मिलिट्री सम्झौतामा छैन, आधिकारिक अमेरिकन एम्बेसडरले चाहिँ यसमा मिलिट्री एलायन्स छैन त भनिसक्यो। त्यसपछि थप उनीहरूलाई उहाँलाई केही कागजात डकुमेन्ट चाहिन्छ भने त्यो अर्कै कुरो हुनसक्ला। तर अहिलेसम्म एमसिसीमा चाहिँ मिलिट्री एलायन्स भन्ने कतै लिखित दस्तावेज मैले पाएको छैन।
अब सांसदज्यू, अलिकति काठमाडौँको कुरा गरौँ। क्षेत्र नम्बर 10बाट तपाईँ निर्वाचित सांसद हुनुहुन्छ। विकास निर्माणको कुरा पनि मलाई जोड्न मन लाग्यो। अहिले अब कतिपय अवस्थामा स्थानीय स्तरमा रोजगारी नहुँदा लाखौँ युवाहरू विदेश जानुपर्ने एउटा बाध्यता छ। त्यसमाथि पनि यहाँ केही गरौँ भने पनि चर्को ब्याज होइन, ब्याङ्कबाट लोन लिँदा पनि अरू किसिमको चाहिँ सुरक्षाको प्रत्याभूति, खास गरी केही मानौँ न कृषि क्षेत्रमा उत्पादनै गरौँ भने पनि त्यसको बजारको सुनिश्चितता नहुनु जस्ता कुराहरूले चाहिँ युवावर्गमा नैराश्यता जस्तो पनि पैदा गरिरहेछ। तसर्थ तपाईँको क्षेत्रमा युवावर्गहरूलाई लक्षित गरी त्यहाँको विकासको लागि स्थानीय स्तरमा अवसर सृजना गर्नको लागि तपाईँले कस्तो भूमिका निर्वाह गरिरहनु भएको छ?
होइन, म त यो दोस्रो पटक हो चाहिँ पहिला संविधान सभामा पनि म निर्वाचित भएको, त्यो निर्वाचित गराएको छन्।
तपाईँले अब दोस्रो पटकसम्म निर्वाचित गराएका छन्, त्यहाँका व्यक्तिले रुचाएका छन्, उनीहरूको आकांक्षा आवश्यकता पनि पुरा गर्नेतर्फ चाहिँ कस्तो पहल कदमी भइरहेको छ?
अब त्यो त होइन, मैले चाहिँ अब तपाईँले यो प्रश्न चाहिँ कहिले अरू 10 नम्बरको कोही मान्छे आयो भने सोध्नु होला होइन, मैले
उहाँहरूसँग पनि पक्कै रिपोर्टिङ गरौँला, गरेका पनि छौँ होइन?
गर्नु होला, तर मैले यो गरेँ यसो गरेँ भनेर ठुलो भाषण गर्नु म उपयुक्त ठान्दिनँ। तर मैले त्यो क्षेत्रमा, मेरो क्षेत्र भनेको म यो चाहिँ एउटा किर्तिपुर नगरपालिका छ, एउटा दक्षिणकाली नगरपालिका छ, एउटा चन्द्रगिरी नगरपालिका छ। तिनवटा नगरपालिकाको आफ्नो छुट्टै छुट्टै विशेषताहरू छन्। काहीँ त्यो एउटा पर्यटकीय क्षेत्रको रूपमा छ, किर्तिपुर सांस्कृतिक नगरी पनि हो, पुरातन नगरी हो।
सांस्कृतिक नगरी पनि हो होइन, पुरातन नगरी हो,
त्यसको अब यता दक्षिणकाली धार्मिक त्यो त अथाह सम्भावना बोकेको छ।
सम्भावना पनि धेरै छ त्यो ठाउँमा। अथवा
अब चन्द्रगिरी आफ्नै किसिमको राजधानीको एउटा प्रवेशद्वारको रूपमा रहेको त्यो एउटा आफ्नै छुट्टै सुन्दरता छ। र यसलाई मैले अहिले भने सांस्कृतिक नगरीको रूपमा किर्तिपुरमा त्यहाँका चाहिँ सम्पदाहरू, मठ मन्दिरहरू, कनेक्टिभिटी सडकहरू, यसलाई कसरी चाहिँ त्यहाँ चाहिँ स्थानीय रोजगारी उपलब्ध हुन सक्छ भनेर मैले धेरै काम गरेको छु। अब मैले यो काम गरेँ, यो काम तपाईँले चाहिँ कतै 10 नम्बरको अन्य
यद्यपि आफू हामीले त्यो रिपोर्टिङ पनि गरेका छौँ, चाहे समाचारको माध्यममा होस् अथवा अरू किसिमको चाहिँ कुनै रिपोर्टको लागि पनि होस्, तपाईँ मैले आफ्नो व्यक्तिगत तवरबाट तपाईँ कतिको सन्तुष्ट हुनुहुन्छ भनेर जान्न चाहेको थिएँ।
होइन, सन्तुष्ट सुन्नुहोस् न, सन्तुष्ट त संसारमा कोही मान्छे पनि हुँदैन। अब मसँग पहिलो पटक मैले संविधान सभामा आफू चाहिँ काम गर्दै गर्दा पहिलोको टर्मको चाहिँ संविधान निर्माण गर्नका लागि थियो, यद्यपि विकास निर्माणको लागि थिएन, तर पनि मैले त्यहाँ म यो दक्षिणकाली क्षेत्रमा किर्तिपुर क्षेत्र ब्यालेन्सली मैले त्यहाँ धेरै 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 काम गरेको छु, अलिअलि होइन। त्यसपछि अहिले जुन चाहिँ यो 74 सालमा पुनः म निर्वाचित भएँ, आज 2 वर्ष चाहिँ यो फागुन 21 गते हामीले शपथ गरेर लिएका हौँ, 2 वर्ष ठ्याक्कै पुग्यो।
ठ्याक्कै।
2 वर्ष पुग्दै गर्दा अहिले फेरि मैले सुरुवात गरेको छु। र एउटा चिन्ताको विषय चाहिँ के छ भने तपाईँको यो लोकप्रिय टिभी च्यानल मार्फत कि हामी कहाँ अहिले युवा जनशक्ति जुन छ, पहिला म युवा तथा खेलकुद मन्त्री पनि भइसकेको नाताले अहिले युवा शक्तिहरू चाहिँ श्रमसँग चाहिँ डिट्याच भएको अवस्था छ, श्रम र सिपसँग मान्छे भागेको अवस्था छ। नेपालीमा यो मनोविज्ञानलाई हामीले काम गर्नुपर्छ कि अब कोही पनि पसिना निकाल्ने, श्रम गर्ने, संसारमा उत्पादन नगरिकन संसारले कहाँ विकास गरेको छ र? तर हामी कहाँ भएका जमिनहरू सबै बाँझा छन्, कोही पनि अब श्रम गर्न तयार छैनन्, खेतीपाती लाग्न तयार छैन।
खेतीपातीमा लाग्न त कोही रुचि नै छैन कसैको पनि।
अब अरबौँ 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 अरबौँको हामीले चामल 50-60 अरबको त चामल मात्रै चाहिँ हामीले इम्पोर्ट गर्छौँ, गेडागुडी मात्रै इम्पोर्ट गर्छौँ, हामीले चाहिँ खाने अचारको धनियाँसम्म रस्साबाट आउँदो रहेछ। यो युवा शक्तिहरूलाई यो श्रमसँग जोडिने काम चाहिँ अत्यन्त कमजोर अवस्थामा छ। यसलाई हामीले कसरी सुधार्नुपर्छ भन्ने सन्दर्भमा म लागिरहेको छु। युवा जबसम्म युवाहरूले चाहिँ मुलुकको विकासमा योगदान गर्नुहुन्न, मुलुक विकास हुन सक्दैन। युवाहरूलाई आफ्नो भएको स्रोत र साधनमा जे छ त्यही गर्ने हो। हामी कहाँ खेतीपाती छ भने खेतीपाती गर्ने हो, टुरिस्टिक ठाउँ छ भने त्यही किसिमको पूर्वाधार सम्पदाहरू सबैलाई चाहिँ हामीले चाहिँ संरक्षण र प्रवर्धन गरेर लिएर जाने हो। अथाह सम्भावना बोकेको यो मुलुक छ। त्यसकारण एउटा चिन्ताको विषय कि हामीले एजुकेट गर्नुपर्ने युवाहरूलाई कि युवा एसएलसी आइए बिए पास गरेपछि खेतमा काम गर्नु हुँदैन अथवा अन्य किसिमको श्रमसँग चाहिँ हामी जानुहुन्न भन्ने सबैले डेस्क जब खोजेर सबै लेखापढी त मात्रै गर्ने त होइन, त्यो एउटा चिन्ताको विषय हो। अन्यथा मेरो जुन चाहिँ 10 नम्बर क्षेत्रको तपाईँले भन्नुभयो, मैले ऱ्यापिडली डेभलपमेन्टमा म लागेको छु। त्यति मात्रै होइन, म हरेक घर घरमा पुगेको छु। के छ समस्या तपाईँहरूको, म काम गरिरहेको छु। अब पूर्ण रूपले त अझ त्यहाँ धेरै बेरोजगार युवाहरू छ, म सन्तुष्ट छैन। यद्यपि मैले अब 3 वर्ष अझ काम गर्न सकेँ भने केही चाहिँ हल होला जस्तो मैले विश्वास लिएँ।
हाम्रो पनि शुभकामना छ सांसदज्यूलाई।
धन्यवाद।
यहाँको महत्त्वपूर्ण समय अनि विचार हामीसँग राखिदिनु भयो, स्टुडियोसम्म आइदिनु भयो, त्यसको लागि म धेरै धेरै धन्यवाद दिन चाहन्छु यहाँलाई।
हस्, म तपाईँको यो लोकप्रिय टिभी चाहिँ टुडे चाहिँ च्यानललाई पनि म धन्यवाद दिन चाहन्छु। मलाई चाहिँ मौका दिनुभयो केही कुराहरू राख्नको लागि, धन्यवाद।
हस् दर्शकवृन्द, नेपाली कंग्रेसका नेता तथा प्रतिनिधि सभा सदस्य राजेन्द्र केसी राजनज्यूसँग आज हामीले विशेष संवाद गर्यौं।
हस्।
उहाँसँग गरिएको यो विशेष कुराकानीसँगै आजको यो श्रृङ्खलाबाट यहाँहरूमाझ हामी बिदा हुन चाहन्छौँ। हवस् त, नमस्कार।